यो पानी त जमेर छ।
आएपछि मान्छे चाहिँ यहाँ देखियो।
हजुर।
अब झोला यहाँनिर थियो,
पोखराको बेगनास तालमा आज बिहानै एक युवक मृत अवस्थामा फेला परेका छन्।
एउटा नयाँ छाता यहाँनिर थियो, अनि दुईटा चप्पलहरू त्यहाँ खोलेर मान्छे चाहिँ त्यहाँ मरिराखेको अवस्थामा।
हजुर हजुर। दर्शकवृन्द, यो चाहिँ पोखराको बेगनास तालको डुङ्गा घाट हो र यही डुङ्गाको घाटबाट चाहिँ करिब 500 मिटर यो जङ्गल हुँदै जानुपर्छ त्यो घटनास्थलमा पुग्नको लागि। जुन यो युवक मृत फेला परेको ठाउँ छ त्यो ठाउँमा आइपुग्न चाहिँ यो जङ्गल हुँदै करिब यो 400-500 मिटर चाहिँ यो डुङ्गाको घाटबाट यता आउनुपर्छ र यो अलिकति एकान्त ठाउँ छ निकै, र यही एकान्त ठाउँ छ, यहाँ निकै ठुलो जङ्गल पनि छ र यही जङ्गलको तल जुन यो बेगनास ताल छ, यही बेगनास तालको ठ्याक्क यही ठाउँमा चाहिँ उनी मृत अवस्थामा फेला परे।
बसेको।
हो त, त्यो लाइट जस्तो लागेको देखियो।
हामीले लाइट राखेको।
यसरी बाँधेको थियो त्यो लाइट।
नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल। यति बेला चाहिँ हामी यो बेगनास तालमा आइपुगेका छौँ र बेगनास तालको यही ठाउँमा यो झन्डै यो बेगनास तालको डुङ्गाको घाटबाट झन्डै 400-500 मिटर यो जङ्गलपट्टि पर्छ र यहाँ माथि पुरै जङ्गलहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यो तल चाहिँ ताल छ र यही ठाउँमा चाहिँ एकजना व्यक्ति आज बिहान करिब 8 बजेतिर चाहिँ मृत अवस्थामा स्थानीयहरूले देखे र त्यसपछि तुरुन्तै प्रहरीलाई खबर भयो र स्थानीय र प्रहरीको सहयोगमा चाहिँ डुङ्गाबाट उनको शवलाई यहाँबाट निकालियो र यति बेला चाहिँ उनको शव गण्डकी हस्पिटलमा पोस्टमार्टमको लागि लगिएको छ। र प्रहरीका अनुसार चाहिँ उनी राहदानी विभागमा नासुको पदमा रहेर कार्यरत थिए र उनी चाहिँ उदयपुरका 31 वर्षीय अनुप भण्डारी हुन् र उनी काठमाडौँको काँडाघारीमा डेरामा बस्थे र जहाँबाट चाहिँ उनी अफिस जान्छु भनेर हिँडेका थिए। तर उनी 81 दिउँसो करिब 1 बजेतिर चाहिँ सौर्य एयरलाइन्सको जहाजबाट चाहिँ पोखरा आएको चाहिँ प्रहरीले बताएको छ र उनी किन 81 पोखरा आए र उनी के कसरी यो तालमा चाहिँ मृत अवस्थामा फेला परे यो विषयमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। र उनी यहाँ मृत अवस्थामा फेला पर्दा चाहिँ उनको साथमा भन्दा पनि उनको यो जुन बाहिरपट्टि चाहिँ उनको एउटा झोला र झोलामा मोबाइल, त्यस्तै 10-12 हजार जति पैसा अनि औषधि र चप्पल साथै छाता पनि रहेको प्रहरीले जनाएको छ। र यति बेला चाहिँ हामी यो घटनास्थलमा आइपुगेका छौँ। ठ्याक्कै यहीँनिर चाहिँ यहाँ स्थानीय जुन प्रत्यक्षदर्शीका अनुसार चाहिँ यही ठाउँमा चाहिँ उनी यसरी बसेर घोप्टो घोप्टो जस्तो अवस्थामा चाहिँ भेटिएका थिए र यति बेला चाहिँ हामी यहाँहरूलाई जो प्रत्यक्षदर्शीका कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
हजुर नमस्कार, मेरो नाम कुलमन पोखरेल,
हजुरको नाम चाहिँ? हजुर, घर चाहिँ कहाँ पर्यो?
मेरो घर हंसपुर लिपानी तपाईँको मादी गाउँपालिका 12 पर्यो। म हाल बेगनासताल व्यवसाय समिति डुङ्गा व्यवसाय समितिको सदस्य लगायत यहाँ डुङ्गा पनि चलाउँछु।
हजुर, डुङ्गा चलाउनुहुन्छ? हजुर। जस्तो बिहान चाहिँ यहाँ एकजना मान्छे मृत फेला परे, त्यो हजुरले पहिला देख्नुभएको हो कि के हो?
हजुर
यो बारेमा के जानकारी छ हजुरलाई?
यो हजुर मैले पहिला देखेको त होइन, हाम्रो यहाँ जलारी साथी एकजना जाल थाप्दै आउने क्रममा देख्नुभयो रहेछ।
हजुर, यसो यता हेरेर बोल्दा। हजुर
उहाँले चाहिँ देखेअनुसार यहाँनिर मान्छे मर्नुभयो भनेर उहाँले भन्नुभयो।
हजुर
अनि भनेपछि हामीले हो होइन भन्ने क्रममा छुट्याउनको लागि हामी तिनजना साथीहरू यहाँ आइएको थियो।
हजुर हजुर। कति बजेतिर हो बिहान चाहिँ?
बिहान तपाईँको हामीले लगभग 8 बजे समथिङ 7:45 बजेतिर अनि आएपछि मान्छे चाहिँ यहाँ देखियो।
हजुर हजुर।
अब झोला यहाँनिर थियो, मान्छेको झोला यहाँनिर थियो, अनि एउटा नयाँ छाता यहाँनिर थियो, अनि दुईटा चप्पलहरू त्यहाँ खोलेर मान्छे चाहिँ त्यहाँ मरिराखेको अवस्थामा गडेकै अवस्थामा थियो हामीले देखेँ।
ए, त्यो मान्छेकै झोला रहेछ है? हजुर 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 हजुर। यो दिन चाहिँ अलिक गहिरो जस्तो देखिन्छ नि यहाँनिर है?
हजुर गहिरो चाहिँ गहिरै छ अलिकति, अब अलिकति त्यो पातहरूसम्म चाहिँ गहिरो छैन खासै, त्यहाँबाट उता गएपछि गहिरै छ।
हजुर हजुर। कहाँनिर चाहिँ ठ्याक्कै यो सब चाहिँ
त्यो सब चाहिँ यो पात छ भन्दा अलिकति उतापट्टि त्यो बादलको ऊ पसेछ, त्यहाँनिर चाहिँ थियो।
पात छ नि? हजुर। कस्तो अवस्थामा थियो त्यो चाहिँ?
त्यो अवस्था भनेको पहिला चाहिँ ऊ गडेकै अवस्थामा थियो, अहिले पानी सर्लङ्ग भएको हुनाले चाहिँ देखियो।
हजुर हजुर
अनि जलारीले देखेपछि यहीँनिर आएर चाहिँ भन्नुभयो।
हजुर
अनि हामी आएर हेर्दा पनि त्यहाँ देखिएपछि अब हामीले चाहिँ देख्यौँ, हामीले केही गरिएन त्यसलाई।
हजुर
अनि हामीले चाहिँ त्यहाँबाट
हजुर। टोपी यसो निकालिदिनु त टोपीलाई।
फर्केर गएर
हजुर।
त्यहाँबाट हामीले चाहिँ गयौँ, पारी गएर हामीले काउन्टरबाट पुलिसलाई फोन गरिदियौँ।
हजुर।
पुलिसहरू आएर लिएर जानुभयो।
हजुर।
अरू अब रिपोर्टहरू पुलिसहरूसितै छ। अब त ब्यागमा चाहिँ 11,800 कति थियो र नागरिकता थियो भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो।
हजुर। पैसा पनि थियो। हजुर। त्यो चाहिँ त्योबाट हामीलाई पनि जानकारी आएको छ। त्यो चाहिँ
अरू चाहिँ यही नै हो। अरू
त्यो सब चाहिँ कस्तो थियो, कति दिन भयो जस्तो के थियो?
त्यो सब चाहिँ तपाईँको एउटा यो नि हाम्रो अब यहाँ यो एरियामा त साथीहरू यसरी सबै माछा मार्नेहरू यहाँ त्यहाँ बसिराखेको हुन्छ।
हजुर।
त्यो चाहिँ हिजो बेलुकाकै हो
हजुर। ए भनेपछि त हिजो अस्ति पनि यहाँ मान्छेहरू आइराख्नुहुन्छ
आइरहन्छ। अब हामी यहाँ चाहिँ डुवा चलाउने आज राति नै ऊ चाहिँ आएर मरेको देखियो।
भनेपछि अहिले राति नै, आज गए राति नै केही घटना भयो जस्तो देखियो होइन? अरू चाहिँ के के थियो बाहिरतिर, अरू केही देख्नु भएन गएको र?
अरू केही पनि देखिएन।
यो अलिकति मरे जस्तो लाग्छ कि घटना हेर्दाखेरि अलिकति मारे जस्तो पनि हो कि यसो के?
यो मेरो अनुसन्धान यसो हेर्दाखेरि यो आफै आएर मरेको जस्तो लाउँछ है।
त्यो त अब प्रहरीले अनुसन्धान गर्ला, त्यस हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो। हजुर।
हाम्रोले यहाँको वातावरण हेर्दाखेरि ऊ कुनैले मारेर फालेको जस्तो हुन्न।
अनुमान हेर्दाखेरि। हजुर।
मारेर फालेको अवस्थामा बसेको मान्छेहरू कोही चाहिँ ढल्किएको हुन्छ, कोही यस्तो भएको हुन्छ।
हजुर। हजुर।
जुन मान्छेहरू डुबेर मरेको हुन्छ त्यो मुठी बाँधेर ठ्याक्क समातेर बसेको हुन्छ तल।
हजुर। हजुर।
यस्तो धेरै नै केसहरू निकालियो यहाँबाट।
हजुर।
त्यो हुनाले त अरूले चाहिँ मारेर फालेको चाहिँ होइन, आफै मरेको जस्तो लाउँछ मलाई।
ए कस्तो घोप्टो अवस्थामा थियो कि
ऊ सिधै अवस्थामा थियो जस्तो कि पानीमा यस्तो तरिकाले बसे जस्तो के ठ्याक्क बसे जस्तो।
यसो गरेर बसे जस्तो जस्तो खालको?
मैले फर्स्ट टाइममा हेर्दा त उँधो गढेको जिउँदै छ कि जस्तो नि लाग्यो।
हजुर।
अनि यसो हेरेको चाहिँ पुरै फुलिसकेको रहेछ।
हजुर।
अब भनेपछि यो मरेकै हो, नउत्रेर भन्ने कुरो भयो। अनि हामी यहाँबाट अलिकति उता डुवा यतापट्टि गएपछि त्यहाँ भुट्ट माथि आएपछि उत्रो
हजुर। ए बिहान चाहिँ हजुरले यहाँबाट लैजाने काम पनि गर्नुभयो होइन? निकाल्नु
लैजाने काम हाम्रो डुङ्गा समितिको साथीहरूले गर्नुभयो।
डुङ्गामै हालेर लानुभयो?
मोटर बोटमा हालेर हामीले उहाँ पारी लैयो।
हजुर।
अनि त्यहाँपछि पुलिसहरूले लिएर जानुभयो।
जस्तो त्यो मान्छे चाहिँ हिजो हजुरहरू त यतै डुङ्गा चलाउने मान्छेहरू अब धेरै हुनुहुन्छ होइन, समितिहरू हुनुहुन्छ, कतै देखेको केही अनुमान भयो?
त्यो उदयपुरबाट आउनुभयो रहेछ, काठमाडौँबाट प्लेनमा आउनुभयो रहेछ।
हजुर।
प्लेन टिकट पनि झोलामा थियो अरे है।
हजुर।
त्यो टिकट चाहिँ मैले देखेको होइन, छ भन्ने अब साथीहरूले भनेपछि कन्फर्म भयो।
हजुर। हजुर। हजुर।
अनि प्लेन टिकट थियो अरे कति बजेको, अनि 5 बजे लगभग यता आएर 5, 6, 8, 10 बजेतिर यहाँ मरेको जस्तो गरी।
जस्तो अनुमान गरियो। जस्तो यहाँ चाहिँ कसैले देख्नु भएको त रहन्छ है उहाँलाई पहिला हिजो बेलुकातिर कोही डुङ्गा चलाउने?
नै कसैले नदेखेको, किनभने हामीले यहाँ चाहिँ चिनेको मान्छे भयो भने त उतिखेरै चिनिन्थ्यो।
हजुर। दर्शकबिन, यो चाहिँ पोखराको बेगनास ताल हो र यो निकै ठुलो छ यो ताल र यो तालको वरिपरि चाहिँ हामीले यहाँ जङ्गलहरू देख्न सक्छौँ र यही जुन यो ठाउँ चाहिँ यो जुन मेन यो जुन डुङ्गाको घाट छ बेगनास तालको, त्यहाँबाट करिब 400-500 मिटर पर्छ र यहीँनिर चाहिँ जो युवक चाहिँ मृत अवस्थामा फेला परे र यहाँ चाहिँ यहाँको स्थानीयहरू पनि माछा मार्न आउने पनि गर्छन्। यहाँ जलारीहरू चाहिँ जो यहाँ माछा मारेर कोही चाहिँ रमाउने, कोही चाहिँ अब व्यावसायिक रूपमा पनि आफ्नो जीविकोपार्जन गर्ने गर्छन् र यही ठाउँमा चाहिँ उनी मृत अवस्थामा फेला परेका हुन्। यो घटना स्थलमा छु म यति बेला चाहिँ र यहाँबाट चाहिँ जुन यो डुङ्गा घाट, यो चाहिँ डुङ्गाको घाट हो। यहाँबाट चाहिँ बेगनास तालको लामा डुङ्गा चढ्न सकिन्छ र यता चाहिँ केही होटलहरू, रेस्टुरेन्टहरू, यता मेन बजार र घुम्ने ठाउँहरू चाहिँ उता हो। तर यो अलिकति कुनो पर्छ, यो कुनोमा चाहिँ अथवा यस्तो शान्त एकान्त ठाउँमा चाहिँ उनी किन आए, कसरी आइपुगे भन्ने चाहिँ जुन विषयमा चाहिँ प्रहरीले नै अनुसन्धान गरिरहेको छ। दर्शकबिन, जो मृतक भण्डारी चाहिँ यो एकान्त ठाउँमा किन र कसरी आइपुगे, उनलाई कसैले ल्याएर हत्या गर्यो या उनी आफै आत्महत्या गरे, यो विषय चाहिँ पोस्टमार्टम रिपोर्टपछि र प्रहरीको अनुसन्धानपछि पक्कै पनि खुल्नेछ र उनलाई यदि कसैले आत्महत्या दुरुत्साहन पो गर्यो अथवा उनलाई कसैले हत्या गर्यो, यो विषयमा चाहिँ पक्कै पनि अनुसन्धान गर्न जरुरी छ र पक्कै पनि प्रहरीले अनुसन्धान गर्दै जानेछ र यसको थप फलोअप रिपोर्ट आवश्यक भएमा हामी गर्दै जानेछौँ।